हेलमेट आयो। ठ्याक्कै नुवाकोट भन्छ क्या। ए नगरकोट, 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 नगरकोट। सबैलाई आज चाहिँ 14 फेब्रुअरी ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई विस गरिदिएको मैले यही भिडियोबाट होइन। अनि आज चाहिँ खतरै राइड छ, फुल भिडियो हेरिदिनु होला है त। So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि हिजोको भ्लग हेरिहाल्नु भयो होला। हिजो चाहिँ मैले SR 450 bike ride गर्छु भनेको थिएँ, हिजो त्यो चाहिँ पाएन। तर म पछि अब टेस्ट राइडको बेला म टेस्ट राइड गरेर हजुरलाई म देखाउने नै छु त्यो बाइक कस्तो छ भनेर। अनि हिजो चाहिँ मैले CF मोटो MT 450 चलाएको थिएँ, निलो कलरमा, ब्लू एडिसनमा, पुरानो मोडलको चलाएको थिएँ। नयाँ मोडल चाहिँ चलाउन पाएन किनकि त्यो चाहिँ सोरुममा एक पिस मात्रै थियो। अनि एकदमै राम्रो लाग्यो त्यो बाइक होइन। अनि आज चाहिँ हामी छोटो राइड जाँदैछौँ। हाम्रो भाइ यहाँ छ, रेशम भाइ। भाइ हेलो। भाइको बाइक रेडी छ, मेरो बाइक नि रेडी छ, भर्खरै झिकेको, कोल्ड स्टार्ट गरेको छैन। बाइक चाहिँ क्लिनै छ माथि चाहिँ, तर यो रिमहरू चाहिँ एकदमै फोहोर भयो क्या, जति सफा गरे पनि हुँदैन नेपालीको रोडमा होइन। अब चाहिँ कोल्ड स्टार्ट हानौँ, वान ट्यापै हान्छ है, कहिले चाहिँ हान्दैन। यहाँको स्टिकरै उक्किरहेको क्या मोड्युलको, अनि गोल्डन चेन चाहिँ कालो भइरहेको छ मेरो पुरै। वान ट्याप हानौँ है त एकचोटि, वान ट्याप हान्छ कि हान्दैन? हान्छ तर। रेडी, 1 2 3 गो। ल
स्टार्ट भएको चाहिँ दामी लाग्छ क्या।
खुचु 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 गर्छ। राइट गाइस, अहिले चाहिँ हामी तल आइसकेका छौँ घरबाट होइन। अघि चाहिँ आज फर्स्ट टाइम मैले घरबाट इन्ट्रो गरेको, मलाई तर लास्ट लाज लाग्छ क्या, मान्छेहरू हेरिदिइरहन्छन् है। अब चाहिँ हामी तेल फिलअप गर्छौँ अनि जान्छौँ। आमामा भाइले कस्तो हानेको यार मलाई। अब भाइलाई हानौँ है त। गयो। मैले खासै बढाएर क्या फेरि क्या। एकजना मान्छेले चाहिँ अस्तिको भिडियो हेरेर चाहिँ होइन, ड्युक 250 पिलियन विथ NS 200 single भनेको थियो होइन। एक दिन म त्यो ट्राई गर्छु, भाइको बाइकमा सिङ्गल, मेरोमा चाहिँ डबल राखेर गर्छु होइन। 40-50 केजी कति थपेर हुन्छ होइन। ट्राई गरौँ कस्तो हुन्छ। अब चाहिँ फिलअप गरौँ। मेरोमा 4 लाइन छ, भाइकोमा नि खै कति छ थाहा छैन। अब यस्तो 500को हालौँ, मेरोमा चाहिँ धेरै हाल्नु पर्दैन है। हिजो यताउता हिँडेर अलिक सक्यो क्या त्यसले। ल 1 2 3 4 2 लाइन बढेछ, 4 लाइन थियो 6 लाइन भएछ। ए यहाँको बाटो कस्तो ठुलो देखायो यार, आमामामा। ल 100 पुगिसक्यो, थाहा नै छैन भने बाटो ठुलो भएर 100 पुगिसक्यो यार। कस्तो नहुने ठुलो बाटो भइसक्यो त, आरामले जाने क्या। पहिला पहिला 60-70 हुँदा कस्तो कुदाएर लाग्थ्यो, अहिले 100 कुद्दा नि त्यो फिलै नहुने क्या रोडले गर्दा। आज लास्टै त्यो कुहिरो लाएर होला बाटोमा है। भिडियो कस्तो आज क्लियर आएन जस्तो लागिरहेछ मलाई चाहिँ। भाइ आयो, म नि गएँ। आमा टाढा गाडी आयो। हामी स्पिड कुदाउँदा सबै ठाउँमा हेर्नुपर्छ क्या छिट्टो छिटो। त्यो प्रायः मोस्ट अफ the प्रायः कति केटाहरू हुन्छ नि, केटीहरू सबैजना अलिक स्पिडिङ गर्दाखेरि प्रायः एक्सिडेन्ट भइरहन्छ नि। त्यो कारण चाहिँ किन भन्दाखेरि उसले यताउता मजाले हेरेको हुँदैन क्या, मजाले हेरेन भने चाहिँ गयो क्या, आत्तिन्छ होइन। चारैतिर मजाले आँखा खेलाइहाल्नुपर्छ स्पिडको टाइममा। यताबाट ब्रान्च छ भने यता हेर्नुपर्छ, यता ब्रान्च छ भने यता हेर्नुपर्छ, त्यहाँबाट गाडी मान्छे काट्न लाग्छ सबै हेर्नुपर्छ एकैचोटि, अनि मात्रै अलिकति बचिन्छ, नत्र त गइन्छ। घामै लागेको छैन आज। नगरकोटमा झन् कस्तो जाडो होला यार। यो कुहिरो नलाग्यो भने चाहिँ आज हिमाल दामी देखिन्थ्यो, हिमालै नदेख्ने भयो आज भयो त। अब यस्तो कुहिरो लागेको छ पुरै। हामी उता कर्नर हान्दै उताबाट जाउँ सोचिरहेको थिएँ होइन, फेरि फर्केर यो बाटो आउनुपर्छ, फेरि एउटै बाटो फर्किन झ्याउ लाग्छ नि त होइन न। अनि उता स्पोर्ट्सको एउटा KYT helmet लिनु छ होइन, अहिले पछाडि बाँधेर ल्याउनु पर्छ, त्यही भएर हामी भक्तपुर पनि जानुपर्छ क्या। त्यही भएर हामी भक्तपुरबाट मासतिर नलागेको, किनकि फर्किँदा त्यही बाटो फर्किनुपर्छ, अल्छी लाग्छ, यताबाट जाने अनि उताबाट फर्किने भनेर हामी त्यस्तो प्लान गरेको है। अब यहाँबाट यता जान्छौँ, फर्किँदा चाहिँ अर्को भक्तपुरबाट फर्किन्छौँ क्या।
यहाँबाट चाहिँ अब नपलिकन जाउँ है, अलिकति फोकस हौँ रोडमा। ओए भाइले कस्तो कुदायो यार, पछि पछि यार भाइ। ऊ मलाई त कुदाउनै डर लाग्छ यार। ओए भाइले कस्तो कुदाएको यार, कर्नरमा नि मलाई खाइदिन्छ त अनि। ओहो पानी पानी रहेछ, छ्या लौ न कस्तो पानी रहेछ नि त, यसो त टायर चिप्लिन्छ नि यार। यहाँ चाहिँ एकदम केयरफुल हुनुपर्छ यो माथि यार। यहीँ माथि हो म अस्ति उफ्रेको। आमामामा हो के साह्रो हो यस्तो पेलेको मलाई। भाइले तर्साइदियो यार स्कुटरको मान्छेलाई। भाइ जोसेर आइसक्यो। ऊ 3 गेयर 4 गेयर रकेट जाउँ है त। यहाँ त भाइ आउँदैछ है। भाइलाई एकछिन गरौँ। आयो। हट। अब फेरि भाइलाई भेटौँ है त। 4 गेयरमा छु है म। यस्तो रोडमा कुदाउन मजा आउने हो क्या, बाइकको फिल, इन्जिनको पावर झिक्न यो यस्तो बाटो आउनुपर्छ क्या। अब लास्ट एउटा छ क्यारे बाटो स्ट्रेट। हैट। ल हेर्नु न यहाँ कर्नरिङ यस्तो दामी छ, तर अलिक बाटो सानो भयो क्या, तर हान्न चाहिँ मजा आउँछ यार। भाइ आउँदैछ पछाडि, यस्तो मजाको कर्नर जान्छ यहाँ, दामी छ यार। रेडी 1 2 3 को स्मुथ जान्छ कि। सो अल राइट गाइज, अहिले चाहिँ हामी नगरकोटमा आइसकेका छौँ। नगरकोटको माथि नै चाहिँ होइन, हामी अलिक तल आइसकेका छौँ है। माथि चाहिँ नगएको किनकि माथि नै गयो भने चाहिँ होटलहरू छैन, छन छ तर यस्तो भ्यू आउने यसरी मजाले बस्ने ठाउँ छैन क्या। त्यही भएर हामी यहाँ बसेको। यहाँनिर यो हावा घर होइन, हावा घर बसेको छौँ कार्तिकेयमा। यहाँबाट चाहिँ हामी यो रोड चाहिँ फर्किँदैनौँ, फर्किँदा चाहिँ माथिबाटै हुँदै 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 उता भक्तपुर निस्किने बाटो निस्किन्छौँ होइन। उता निस्केर अनि हाम्रो स्पोर्ट्सको हेलमेट लिनु चाहिँ, स्पोर्ट्सको हेलमेट चाहिँ अनि बाँध्नु छ, यहाँ बाँध्ने कुरो पनि लिएको छु मैले होइन। अनि अब यहाँबाट चाहिँ हामी हिमाल नि देखिन्छ भनेको आज चाहिँ हिमाल देख्न पाएन कि, किनकि कुहिरो लागेको छ। अनि चिया र हामी चौचौ अन्डा खाँदैछौँ। चौचौ अन्डा कस्तो छ यार यहाँको यार, बिहान बिहान यस्ता खाँदा मजा आउँछ क्या अरूभन्दा नि। लास्ट तातो छ है। मिठो छ। अनि भाइ अघि कस्तो मजा, कतिको मजा आयो त स्ट्रेटमा कर्नरमा?
मजा आयो।
कस्तो भयो भन न, तिमी त डेन्जर कुदाइरहेको थियौ स्ट्रेटमा त।
कहाँ कुदाउनु, अब जति अब बटाऱ्यो त्यति कुद्यो त्यति खै के भने बिर्स्यो आफूले। तपाईँले पो कुदाएको थियो त नि आमा।
अनि मैले हिजो MT 450 चलाएको थिएँ नि त, अनि त्यो बाइकको बारेमा चाहिँ मैले हिजो त्यस्तो केही भनिनँ होइन। त्यो बाइक चाहिँ म चाहिँ हजुरहरूले किन्न चाहनुहुन्छ भने चाहिँ गएर टेस्ट राइड गर्नु होला होइन। हजुरहरूलाई 10/10 नै मैले चाहिँ रेट गरेँ त्यो बाइकलाई। 10 आउट अफ 10 चाहिँ भन्दिनँ, 10 आउट अफ 9 भनौँ। एक पोइन्टमा चाहिँ अब के के अब अरू के के होला धेरै चलाएपछि थाहा हुन्छ, तर मैले सर्ट राइड लिँदाखेरि चाहिँ मलाई त्यो बाइक एडभेन्चरको चाहिँ एकदम comfortable, one of the most comfortable bike लाग्यो मलाई अहिलेसम्मको मैले अरू चलाइदेखेको होइन। केटिएम सेटिएम घाममा जान्छ त्यो चलायो भने चाहिँ एडभेन्चरहरूमा होइन। बब्बाले चाहिँ अहिले नयाँ अब केटिएमको चाहिँ कस्तो बनाउँछ थाहा छैन, पहिलाको चलाएको थिएँ। अब सिएफ मोटोको चाहिँ अति कम्फोर्टेबल हो, जुन चाहिँ एउटा प्राइस रेन्जमा 14 लाख हो कि कति चाहिँ पर्छ त्यसलाई, त्यो पैसा अनुसारको चाहिँ वर्थ it नै छ है। बाइकमा एकदमै भरिपूर्ण छ, टिएफटी डिस्प्ले छ, इन्स्ट्रुमेन्ट क्लस्टरहरू सबै डिजिटली छ है, हाम्रो ट्याकोमिटरदेखि सबै डिजिटल छ, एकदमै राम्रो छ, सबै राम्रो छ। फिचर्सहरू पनि धेरै छ त्यसमा, मैले केही पनि हेरिनँ, जस्ट राम्रो छ बाइक चाहिँ होइन। मैले कुदाएँ, कम्फर्टनेस एकदम दामी छ, हजुर पनि गएर हेर्नु होला किन्नुहुन्छ भने चाहिँ। अनि एसआर 450 चाहिँ अब बिस्तारै लन्च हुन्छ, लन्च भइसकेपछि म कुदाउँछु, कुदाएर हजुरलाई भन्छु त्यो बाइक कस्तो छ के छ भनेर होइन। अनि त्यही हो ल, अब भ्लग हेर्दै जानु होला। अब मेरो चाहिँ अब मोबाइल लिनुपर्ने छ, त्यसले गर्दा चाहिँ मैले भ्लग मजाले हाल्न पाइरहेको छैन, त्यही हो। हाम्रो बाइकहरू चाहिँ यता छ। सबैलाई आज चाहिँ 14 फेब्रुअरी ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई विस गरिदिएको मैले यही भिडियोबाट होइन।
Over the edge, feel like I'm floating through the air.
के नुवाकोट भन्छ क्या?
यो पनि नुवाकोट?
अँ ए नगरकोट, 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 नगरकोट।
नुवाकोट। ल हामी त नुवाकोट।
तिमीले नुवाकोटै भन्छ न फेरि?
म त के थाहा छ नुवाकोट ठुलो छ भन्छ होइन, अब होला
अँ नगरकोट भन्नु लाग्यो, नुवाकोट भनिदिरहेको। नगरकोट चाहिँ यसलाई नै भनिन्छ क्या ठ्याक्कै। भन्न त यो सबै डाँडै नगरकोट हो होइन, र ठ्याक्कै बजार चाहिँ यो हो क्या नगरकोटको। सो गाइज हामी चाहिँ तलबाट माथि आइसकेका छौँ है, नुवाकोट बजार ए नगरकोट बजारमा। अब यहाँबाट चाहिँ हामी सिधै तलतिर जान्छौँ, यताबाट तल गयो भने हामी पुग्छौँ होइन, तर अहिले चाहिँ हामी यताबाट जानुपर्छ क्या। अब कस्तो लागिरहेछ हजुरहरूलाई मेरो भ्लग मेन्सन गरिदिनु होला कमेन्टमा, ए के अरे कमेन्ट गरिदिनु होला कस्तो लागिरहेछ भ्लग है। भाइ र म मात्रै हुन्छ धेरै। ओ भाइले पनि कर्नरतिर चाहिँ कस्तो चिप्लेको तर यार यहाँ टायर चिसै छ क्या अहिले, तर ओह्रालोमा पनि कर्नर हान्नु त मजा आउने हो यत्तिकोमा चाहिँ। अब छाडै ओह्रालो छ भने चाहिँ मजा आउँदैन, यत्तिकोमा चाहिँ मजा आउँछ। Down shift. अब यहाँबाट चाहिँ हामी तल भक्तपुरमा जान्छौँ, त्यहाँ गएर उसको हेलमेट लिएर अनि यहाँ ब्यागको पछाडि बाँधेर हिँड्नुपर्छ।
Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
Helmet आयो, स्पोर्ट्स हेलमेट आयो, हाल त। अलराइट गाइज, हामीले हेलमेट पनि लिएर हिँडिसकेका छौँ है। यहाँनिर बाँधेको छ एनएसमा, मेरो बाइकमा बाँध्नु लाग्यो त्यो फुत्क्या फुत्क्या गरेको डोरी त्यो ग्राब रेलबाट, अनि त्यो उसको पनि बाँधेको टाइट बाँधेको छ, जो सर्दैन। अनि उसले डोमिनार भाइजान ल्याएछ अगाडिपट्टि यहाँ हाल्नलाई एनएसमा है। अब यहाँबाट हामी सिधै घर जान्छौँ। अब चाहिँ बिस्तारै जानुपर्छ, स्पिड कुदाउनु थाल्यो भने त हेलमेट त कहाँ पुग्छ पुग्छ फेरि नयाँ हेलमेट क्या ठ्याक्क मिल्दो रहेछ एनएसमा बाँध्न। यता त यसमा त बाँध्न नि कहाँ बाँध्ने कहाँ बाँध्ने हुने क्या। ल शिवरात्रिलाई welcome गराएर चाहिँ मान्छेहरूलाई यहाँ चाहिँ पशुपतिमा महाशिवरात्रि भनेको छ। म चाहिँ अहिलेसम्म आएन है, कस्तो भिडभाड त वाइल्ड हुन्छ, वाइल्ड नै भिडियोतिर देखिरहेको हुन्छ होइन।
तर कस्तो हुन्छ थाहा छैन। जो कोही जानु भएको छ कमेन्ट गर्नु होला कस्तो भिड हुन्छ भनेर, अनि कतिजना जानुहुन्छ योपालि त्यो पनि कमेन्ट गरिदिनु होला। म चाहिँ जाँदिनँ है, कोही साथीहरू नै हुँदैन। गएर नि काम के काम भने त्यहाँ अब सबै गाँजा टोली मात्रै हुन्छ सबै। त्यो शिवरात्रि भनेकै त्यहाँ अब सबै त्यही हुन्छ, जोगीहरू सबै गाँजाको ताला हुन्छ, सबै त्यही त हुन्छ नि त्यो बेला त। यहाँ भनेको सबै लिगल टाइपको क्या, खाँदा नि त्यहीँ तान्दा नि भयो, जे गर्दा नि भयो। कस्तो बाटो फोहोर रहेछ होइन। अच्छा, बाइक त एकचोटि राइड हिँडेपछि बाइक ध्वस्तै हिलो हुन्छ क्या, ध्वस्तै नेपालको बाटोमा। अब बाहिरतिर एकचोटि बाइक धोएपछि एक दुई महिना धुनै पर्दैन भन्छ क्या बाहिरका मान्छेहरूले। यहाँ त आज धोयो आजै धुन पर्ने अवस्था छ क्या बाटोमा हिँड्ने बित्तिकै। कि त घरमा सजाएर राख्नु पऱ्यो, घरमा राख्दा पनि धुलो टाँसिन्छ क्या, त्यस्तो फोहोर छ क्या नेपाल। घरमा मैले यत्तिकै नचलाइकन दुई चार दिन राखेँ भने त्यत्तिकै फोहोर टाँसिन्छ।